सुगौली सन्धिको बेलामा त्यो सन्धिमा जे कुरा उल्लेख गरिएको छ, महाकाली नदीलाई सीमा नदीको बारेमा भनिएको छ प्रष्टसँग, र महाकाली नदीको मुहान कुन हो भन्ने कुरा पनि प्रष्टै छ। लिम्पियाधुरा नै महाकाली नदीको, काली नदीको मुहान हो भन्ने कुरामा विवाद छैन र सुगौली सन्धिको मान्यता अनुसार काली नै चाहिँ हाम्रो पश्चिमको सिमाना हो भनेपछि कालीभन्दा अथवा लिम्पियाधुरा मुहान भएको महाकाली नदीभन्दा पूर्वको भाग नेपाल हो, पश्चिमको भाग भारत हो। त्यहाँ कर तिरेको, भूमि सम्बन्धी चाहिँ के तिरो तिरेका रसिदहरू, त्यो रसिद काट्न आफै गएका व्यक्तित्व पनि अहिलेसम्म हामीसँग जीवितै हुनुहुन्छ। उहाँहरूले पनि जे कुरा भन्नुभयो त्यो सबैले यसलाई प्रमाणित गर्दछ। हामीले हिजो यो विषयलाई जुन गम्भीरताको साथ, जुन राष्ट्रिय एकता र सङ्कल्पको साथ उठाउनु पर्ने थियो, त्यो उठाउन नसकिएको मात्रै हो, तर विषय नै अस्पष्ट भएको स्थिति होइन। विषय आफैमा प्रष्ट छ। लिम्पियाधुरा महाकालीको मुहान हो, महाकाली नदी सीमा नदी हो। यो विषय राजनैतिक र कूटनैतिक पहलको माध्यमबाट चाहिँ हामीले समाधानको निम्ति तदारुकताको साथ पहल गर्नुपर्दछ। हामी हाम्रो विषयमा प्रष्ट हुनुपर्दछ। हाम्रो राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको विषयमा हामी हाम्रो एक इन्च जमिन छोड्न नि सक्दैनौँ, हामीलाई अर्कोको एक इन्च जमिन पनि चाहिएन। यही मान्यताको आधारमा नै हामी उभिने हो। तथ्य, तथ्याङ्क, दस्तावेज, ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर, केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ। लिपुलेखको बारेमा जुन तरिकाले जस्तो सम्झौता भयो त्यो ऐतिहासिक तथ्य र यथार्थपरक छैन। भारत सरकारका नै त्यो कुरा पुर्याइएको छ र चीन सरकारमा पनि। र यो विषयलाई पुनर्विचार गरिनुपर्दछ र ऐतिहासिक तथ्य, तथ्याङ्क र यथार्थलाई आधार बनाएर सच्याइनुपर्छ भन्ने सम्मका कुराहरू नपुगेका चाहिँ छैनन्। अहिले अब भारत सरकारले जस्तो खालको प्रतिक्रिया आइराखेका छन्, पछिल्लो प्रवक्ताको चाहिँ स्टेटमेन्ट हेर्दा त्यहाँ कहीँ न कहीँ संवादको लागि ठाउँ छ भन्ने कुरा पनि त्यहाँ देखिन्छ। त्यसलाई आधार बनाएर एक, दुई, हिजै नै कालापानी क्षेत्र र सुस्ता क्षेत्रको सिमानाको समस्या हल भएको छैन, त्यहाँ समस्या छ भन्ने कुरा दुवै सरकारका सचिव स्तरका जोइन्ट कमिटीमा पनि, सरकारको राजनैतिक वार्तामा पनि यो कुरा मान्यता स्थापित भइसकेको हुनाले नक्साले जुन ढङ्गले नेपालको भूमि लिम्पियाधुरा अथवा महाकालीभन्दा पूर्वको भूमिलाई पनि गर्यो, यसमा कतिपयको तर्क कि हिजोका राजा महाराजाहरूले कालापानी क्षेत्रमा विदेशी सेना राख्न दिएको हो कि भन्ने पनि तर्क वितर्क तल गर्ने गरिन्छ। तर त्यस्तो कुनै ऐतिहासिक तथ्य, ऐतिहासिक कुनै प्रमाणले नेपालको कुनै सरकार या राजा महाराजाले पनि यो जमिन दिएको भन्ने केही प्रमाण छैन। सरल भाषामा लिम्पियाधुरा महाकालीको मुहान हो अनि महाकाली सीमा नदी हो, त्यस पूर्वको नेपाल हो, त्यस पश्चिमको भारत हो भन्ने आधारमा नै र त्यसको निम्ति जरुरी पर्ने ऐतिहासिक तथ्य, प्रमाण, दस्तावेजलाई लिएर हामीले वार्ता संवाद गर्नुपर्दछ। हामी सबैको राजनैतिक चेतनाको स्तर भनौँ, जागरण, जनताको जागरणको स्तर पनि धेरै माथि आएको हुनाले यो पटक चाहिँ सहज ढङ्गले एउटा राष्ट्रिय सहमतिको, समझदारीको वातावरण बनेको छ र यो एउटा ठुलो राष्ट्रको तागत पनि हो। यो तागतलाई प्रयोग गरेर हामीले भारतसँग राजनैतिक र कूटनैतिक पहल र वार्ता संवादकै माध्यमबाट यसको स्थायी समाधान गर्ने यो अनुकूल अवसर हो र यसलाई त्यही रूपमा लिनुपर्दछ।